निरन्तर गिरावट आएको सेयर बजारमा मंगलबार सुधार आएको छ। बजार निरन्तर घटिरहेका बेला अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सेयर बजारमा लगानी बढाउन वित्तीय संस्थाहरूलाई आह्वान गरेपछि मंगलबार सेयर बजार करिब 27 अङ्कले सुधार आएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले राजनैतिक स्थायित्वका कारण मुलुकमा आर्थिक गतिविधि बढ्नु, बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर वृद्धि हुनु सेयर बजारमा लगानी बढाउने अनुकूल समय भएको लगानीकर्तालाई बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्रीले सेयर बजारमा लगानी बढाउन सके मुलुकको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने भन्दै पुँजी बजारमा लगानी बढाउन सरकारले आवश्यक वातावरण बनाउने प्रतिबद्धता जनाएका छन्।
अहिले नेपालको चाहिँ सेयर बजारमा अलिकति लगानीकर्ताहरूको विश्वास बढाउनु पर्ने अवस्था आएको छ। त्यो विश्वास बढाउनको लागि दोस्रो बजारका प्लेयरहरूले उपयुक्त मौका हो। ब्याङ्कको नाफा बढ्दैछ, वित्तीय प्रणालीमा नाफा बढ्दैछ, आर्थिक वृद्धि माथि गइरहेको छ, राजनीतिक स्थायित्व छ र सुशासनको अवस्थाहरू सुदृढ हुँदैछन्, करका समस्याहरू हल गरिदिएका छन्। यति भइसकेपछि अब दोस्रो बजारमा नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने उपयुक्त समय हो र पुँजी बजारलाई गति दिन लाग्ने बेला हो। म आह्वान पनि गर्न चाहन्छु र यसमा संलग्न सार्वजनिक संस्थाहरूलाई अलिक क्रियाशील भएर लाग्न पनि अनुरोध गर्छु।
सेयर बजारप्रति लगानीकर्ताको मनोबललाई उच्च बनाउन नसक्दा बजार निरन्तर घटिरहेको थियो। लगानीकर्ताको मनोबल बढाउने र सरकारले निरन्तर घटिरहेको पुँजी बजारमाथि उठाउनका लागि नीतिगत रूपमा स्पष्ट नभएका कारण सेयर बजार माथि उठ्न नसकेको इन्भेस्टर्स फोरमकी सदस्य सृजना सुवेदी बताउँछिन्।
इन्डिकेटरहरू सबै पोजिटिभ हुँदाहुँदै पनि मार्केट कहिलेकाहीँ अब हाम्रो गभर्मेन्टको पोलिसीले पनि थोरै हिट गरेर आउँछ। उहाँहरूको पोलिसी नै क्लियरिटी नै छैन कि, त्यो भएर पनि मार्केट डाउन भएको हो। खास चाहिँ त्यस्तो एकदम मार्केट क्र्यास हुनुपर्ने, डाउन हुनुपर्ने भनेको केही त्यस्तो रिजनै छैन।
पछिल्लो समय सेयर बजारमा नयाँ लगानीकर्ता र संस्थागत लगानीकर्ता समेत छिर्न नसक्दा सेयर बजारमाथि उक्लिन सकिरहेको छैन। बजारको बारेमा नकारात्मक टिप्पणीका कारण लगानीकर्ता समेत पुँजी बजारप्रति विश्वस्त हुन नसक्दा 2 वर्ष यता बजारमाथि उठ्न नसकेको बुझ्न सकिन्छ। बैंकिङ विज्ञ अनलराज भट्टराईले मंगलबार बढेको बजारबाट सेयर बजारमा स्थायित्व नै आउँछ भन्ने नहुने बताउँछन्। तर सरकारबाट सकारात्मक विचारले बजार सकारात्मक बाटोमा अघि बढ्न उत्सुक छ भन्ने देखाएको भने उनी बताउँछन्।
आजको मात्रै बढ्दाखेरि यसले स्थायित्व बजार बढ्नलाई नै स्थायित्व आएको हो भन्ने कुरा चाहिँ होइन। यसले चाहिँ के भने एउटा सकारात्मक विचार आयो भने बजारले सकारात्मक बाटोतर्फ जान सक्छ भन्ने सङ्केत मात्रै गरेको हो। यसले बजार फेरि बढाएर तपाईँको फेरि 1800 बिन्दु पुऱ्याउला, त्यो बनाउला भन्ने होइन। हामीले यसबाट के म्यासेज सरकार तथा रेगुलेटरले बुझ्नु पर्यो भने हो, तपाईँहरू सकारात्मक हुनुभयो भने लगानीकर्ताको मनोबल वृद्धि हुन्छ है भन्ने सूचना मात्रै दिएको यो आजको बजारले। यो सूचनालाई कतिको ग्रहण गर्नुहुन्छ, त्यो ग्रहण गर्न सकियो र यसलाई त्यही अनुसार अगाडि बढ्यो भने क्यापिटल मार्केटले आफ्नो स्थायित्व ल्याउन सक्छ।
नेपालको सेयर बजारलाई जहिले पनि मनोबलले काम गर्ने गरेको छ। पछिल्लो समय बजार घट्नै पर्ने विशेष कारण नभए पनि लगानीकर्ताको मनोविज्ञान कमजोर हुँदा सेयर बजारमाथि उठ्न नसकेको हो। तर मंगलबार अर्थमन्त्रीले पुँजी बजारमा लगानी बढाउन प्रतिबद्धता जनाएपछि सेयर लगानीकर्ता आशावादी भएका छन्। यो आशावादिता टिकाउने काममा सरकार र लगानीकर्ता लगायत सबै पक्षको सकारात्मक सोच आवश्यक देखिन्छ। क्यामेरामा श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।